नमस्कार, तपाईहरुलाई अल नेपाली टिप च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरुलाई म एमसेट एप प्रयोग गरेर मोबाइल रिचार्ज गर्ने तरिका मैले तपाईहरुलाई पहिले सिकाइसकेको छु, तर आज तपाईहरुलाई म एमसेट एपमा सर्भर कसरी ह्याक गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। प्ले स्टोरमा गएर सबैभन्दा पहिले तपाईले एमसेन्ट डाउनलोड गर्नुहोस् र जिरो भिपिएन भन्ने पनि डाउनलोड गर्नुहोस्। मेरोमा डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेको छ। जिरो भिपिएनलाई सबभन्दा पहिले डाउनलोड भइसकेपछि क्लियर इन्फो गर्नुहोस्, ओके गर्नुहोस्, मिनिमाइज गर्नुहोस् अनि मिनिमाइज गर्नुहोस् र यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि सर्भर अटोमेटिक सिलेक्ट हुन्छ। अटोमेटिक सिलेक्ट भइसकेपछि तपाईँले कुनै एउटा सर्भर छान्नुपर्ने हुन्छ। जस्तै मैले छाने United Kingdom. Connecting automatic connecting हुन्छ, कनेक्टिङ देखाइरहेछ। कनेक्टिङ भइसकेपछि हामीले यसलाई मिनिमाइज गर्ने र एमसेन्ट एपलाई पनि इन्फो गर्ने, यसलाई पनि क्लियर डाटा गर्ने, यसलाई मिनिमाइज गर्ने। अब एमसेन्ट एपलाई फेरि ओपन गर्ने। मैले साइन अप गरिसकेको हुनाले एमसेन्ट एपमा डाइरेक्ट म लगइन गर्न गइरहेको छु। एमसेन्ट एप ओपन भइरहेछ। Already have a member login अप्सनमा गएँ। मैले मेरो मोबाइल नम्बर हालेँ, नम्बर लगाउनुहोस् र पासवर्ड पनि लगाउनुहोस्। यसलाई ओपन गर्नुहोस्। हाम्रो जिरो भिपिएन कनेक्ट भइरहेको कारणले यो रिवार्डहरू देखाएको छैन। यसलाई रिफ्रेस गर्नुहोस् र एमसीलाई मिनिमाइज गर्नुहोस्। मिनिमाइज गरेर जिरो भिपिएन फेरि ओपन गर्नुहोस्। यसलाई क्लोज गर्नुहोस्, डिस्कनेक्ट गर्नुहोस् र फेरि मिनिमाइज गर्नुहोस्। अब फेरि एमसेन्ट एपलाई खोल्नुहोस् र रिफ्रेस गर्नुहोस्। रिफ्रेस गरेपछि हामीले युनाइटेड किङडमको रिवार्डहरू देखाउँछ। जस्तै यहाँ देखाइरहेछ, पहिलोमा 13 रुपियाँ, दोस्रोमा 7 रुपियाँ, 7 रुपियाँ, 6 रुपियाँ, 4 रुपियाँ, 3 रुपियाँ देखाइरहेछ। यो हामी यसलाई डाउनलोड गर्ने, इन्स्टल गर्ने, डाउनलोड गर्ने, डाउनलोड गरे इन्स्टल भइसकेपछि यहाँ आएर बस्छ। त्यसलाई ओपन गरेपछि हाम्रो यहाँ रिचार्ज हुन्छ। अब हामीले अर्को सर्भर छान्नु पऱ्यो भने फेरि जिरो भिपिएनलाई क्लियर डाटा गर्ने, मिनिमाइज गर्ने, एमसिएनलाई एप्स इन्फोमा लाने, क्लियर डाटा गर्ने हैन, फेरि मिनिमाइज गर्ने। अब फेरि भिपिएन खोल्ने, जिरो भिपिएनलाई फेरि गर्ने भने फेरि हामीले क्लियर डाटा गरेको कारणले यो हाम्रो फ्रेस अवस्थामा छ। यसले फेरि नै नयाँ नेटवर्क सर्च गर्छ जस्तो देखायो। अघि मैले युनाइटेड किङडममा गरेँ, अब युनाइटेड स्टेटमा गरौँ। युनाइटेड स्टेटमा पनि डाटा हाम्रो सर्भर कनेक्टेड हुन्छ। सर्भर कनेक्टेड भइसकेपछि हामीले अघि जस्तै सेम प्रोसेस गर्न सकिन्छ। अच्छा, 13 सेकेन्ड 14 सेकेन्ड लागिरहेछ, कनेक्टिङ देखाइरहेछ। कुनै कुनै बेला सर्भर हाम्रो आउट अफ कभरेज हुनको कारणले अलिक ढिलो पनि हुनसक्छ। अलिक कनेक्ट देखायो। फेरि हामीले अघि प्रोसेस गर्ने, एमसेट एप खोल्नुहोस्। एमसेट एप डाटा भइसकेको छ, ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अल नेपाली टिप च्यानल तपाईँहरूको लागि बनेको हो। लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र एमसेट एप ओपन भएपछि लगइन भन्ने अप्सनमा क्लिक गर्ने। जस्तै सेम प्रोसेस, मोबाइल नम्बर हाल्ने, सेम प्रोसेस, पासवर्ड लगाउने, अनि यसलाई 4 टाइम रिफ्रेस गर्ने, 5 टाइम त्यसो गर्न सकिन्छ गर्ने, यसलाई मिनिमाइज गर्ने। अब हाम्रो जिरो भिपिएनलाई फेरि डिस्कनेक्ट गरिदिने। अहिले हामी युनाइटेड स्टेट्सको युएसएको नेटवर्कमा छौँ। फेरि यसलाई ओपन गर्ने एमसेन्टलाई र रिफ्रेस गर्ने। लोडिङ रिवार्ड भइरहेछ। फेरि हाम्रो रिवार्डहरू नयाँ नयाँ रिवार्डहरू देखाइरहेछ। हामीले अहिले अघि हामीले युनाइटेड किङडमबाट गऱ्यौँ भने अहिले युएसबाट हामीले गरिरहेको छौँ। डाउनलोड गरेर इन्स्टल गरेर गर्न सकिन्छ। हामी यहीँबाट डाइरेक्टबाट इन्स्टल गर्नु पनि सकिन्छ र प्ले स्टोरबाट इन्स्टल गर्न पनि सकिन्छ। इन्स्टल भएपछि इन प्रोग्रेसमा आएर बस्छ, त्यसलाई ओपन गर्ने र पछि हाम्रो रिचार्ज हुन्छ र हामीले रिचार्ज गर्ने अप्सनमा गएर आफ्नो मोबाइल नम्बरमा त्यही जति ब्यालेन्स रिचार्ज गर्न सकिन्छ। धन्यवाद छ तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर गर्नुहोस्। नयाँ नयाँ टिपहरू लिएर म दैनिक